म सदा गाउनेछु तपाईँको प्रेम कृपामा, म हर्षित हुनेछु तपाईँको प्रेम सत्यता। म सदा गाउनेछु तपाईँको प्रेम कृपामा, म हर्षित हुनेछु र गाउनेछु, सुरक्षित छु यो प्रेममा, गाउनेछु, सुरक्षित छु यो प्रेममा। आउनुहोस्, हामी हाम्रो शरीरको आँखालाई बन्द गरिकन हामी केही समय परमप्रभु परमेश्वरलाई प्रशंसा अनि आराधना चढाउँछौँ। हालेलुया। प्रभु, तपाईँलाई हामी प्रशंसा चढाउँदछौँ यस समय, यो सुन्दर दिन अनि यो सुन्दर साँझको समय तपाईँले हामीलाई दिनुभएको छ। प्रभु, तपाईँलाई हामी यस समय हामी आफ्नो ठाउँमा बसिकन, आफ्नो परिस्थितिमा भइकन पनि प्रभु तपाईँलाई हामी उचाल्दछौँ, तपाईँको सुन्दरताको वर्णन गर्दछौँ, तपाईँको सृष्टिको वर्णन गर्दछौँ। प्रभु, तपाईँलाई हामी प्रशंसा, आराधना अनि धन्यवाद चढाउँदछौँ, कारण तपाईँ मात्र प्रशंसा, आराधना र धन्यवादको योग्य हुनुहुन्छ। प्रभु, तपाईँलाई हामी यस घडी यो सुन्दर समय हाम्रो हृदयको अन्तस्करणदेखि तपाईँलाई हामी उचाल्दछौँ। हालेलुया। तपाईँ जीवित अनि दयालु परमेश्वर, जसले हामीलाई सृष्टि गर्नुभयो, तपाईँले आफ्नै स्वरूपमा हामीलाई बनाउनु भयो अनि तपाईँले आफ्नै सास हाम्रो निम्ति दिनुभयो। हालेलुया।
हालेलुया।
तपाईँलाई हामी यस समय हाम्रो हृदयको अन्तस्करणदेखि प्रशंसा चढाउँदछौँ। ओ हालेलुया। प्रभु, तपाईँलाई हामी धन्यवाद भन्दछौँ, यो सुन्दर समय तपाईँले दिनुभएको छ। अनि सुन्दर समयमा यसरी हामी जतिजना यो समय हामी उपस्थित हुन सकेका छौँ, यो समयबाट प्रभु तपाईँलाई हामी आराधना चढाउँदछौँ, तपाईँको आराधना गर्दछौँ यस समय प्रभु। हामी एउटा कोरसलाई गाउनेछौँ। तपाईँहरूलाई आउँछ भने मसँगै गाउन सक्नुहुन्छ। मलाई प्रेम गर्ने, मेरो आँसुलाई पुछिदिने, मलाई प्रेम गर्ने, मेरो दुःखलाई बुझिदिने, मेरो गल्तीलाई क्षमा दिने, टाढा हुँदा मलाई खोज्ने तपाईँ, मेरो गल्तीलाई क्षमा दिने, टाढा हुँदा मलाई खोज्ने तपाईँ, दिनलाई केही छैन ममा, दिनलाई केही छैन ममा, चढाउँछु यो जीवन तपाईँकै बलि वेदीमा, चढाउँछु यो जीवन तपाईँकै बलि वेदीमा। मलाई प्रेम गर्ने, मेरो आँसुलाई पुछिदिने, मलाई प्रेम गर्ने, मेरो दुःखलाई बुझिदिने। प्रिय मण्डली, आज हामी विभिन्न परिस्थितिबाट आज हामी गुज्रिराख्दाखेरि हामी अप्ठ्यारो परिस्थितिमा आज कतिजनालाई एकदमै समस्याको घडीमा भएर गुज्रिरहेका छौँ, तर परमेश्वरले भन्नुहुन्छ, म तँलाई कहिले पनि छोड्दिनँ, म तँलाई जस्तै परिस्थितिमा भए पनि म तेरो साथमा छु, किनभने तेरो नाम मैले मेरो हत्केलामा खोपेर राखेको छु। अनि हामी आज जस्तै परिस्थितिमा भएर हिँडिराख्दाखेरि पनि आज हामी घट्टीमा कमी हौँ, तर हाम्रो साथमा हाम्रो जीवित परमेश्वर, हामीलाई माया गर्नुहुने परमेश्वर हुनुहुन्छ। सारा संसार एउटा डरलाग्दो परिस्थिति भएर गुज्रिरहेको छ, तर परमेश्वरले भन्नुहुन्छ, म तिमीहरूको साथमा छु, म तिमीहरूसँगै छु अनि म तिमीहरूको परमेश्वर हुँ। आज यो सुन्दर समय, यो साँझको समयबाट, हाम्रो यो छोटो आराधनाबाट प्रभु तपाईँ महिमित हुनुभएको छ भन्ने म विश्वास गर्दछु। हामीले चढाएको आराधना, हामीले चढाएको प्रशंसाबाट प्रभु तपाईँ महिमित हुनुभएको छ भन्ने हामी विश्वास गर्दछौँ। प्रभु तपाईँलाई धन्यवाद दिँदछु। आज हामीले यो समयबाट प्रभु तपाईँलाई हामी उचाल्न पाएका छौँ। आज हामी अप्ठ्यारो परिस्थितिमा आज हामी एक भएर प्रभु तपाईँलाई हामीले आराधना गर्न नपाए पनि तपाईँले भन्नुभएको छ, मेरो नाममा जो एक दुईजना भेला हुन्छ म तिमीहरूको साथमा हुनेछु। प्रभु तपाईँलाई धन्यवाद यो सुन्दर समयको लागि। प्रभु तपाईँलाई धन्यवाद, मलाई यो एउटा मौका दिनुभएको लागि म विशेष तपाईँलाई धन्यवाद दिँदै सबै सम्पूर्ण कुराहरू तपाईँको हातमा राख्दै आशिष चाहन्छु जीवित येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, दाजुलाई म दिन चाहन्छु अनि बाँकी भाग उहाँले लिनुहुन्छ।
धन्यवाद एलिया भाइ, अनि हाम्रो माझमा अनि परमेश्वर आराधना गर्नका लागि तपाईँले सहायता गर्नुभयो। र हामी यो समयमा अब वचनको तर्फ जान्छौँ है, वचनको तर्फ जान्छौँ र वचनको प्रार्थना गरिदिनुको लागि चाहिँ हाम्रो दाजु बुद्धिमान दाजु हुनुहुन्छ, उहाँले प्रार्थना गरिदिनु हुनेछ। वचनको प्रार्थना।
अरूलाई गर्नु लाउने केटाहरू
गर्नु तपाईँले थोरै
केटाहरू सुतिरहेको।
हजुर
हल्ला हुन्छ रे अहिले केटाहरू।
ए सुतिरहेको छ।
ड्युटी गरिरहेको
ओके ओके हुन्छ। दिदी जानुकाले प्रार्थना गरिदिनुहोस् वचनको।
सबैलाई जय मसीह।
जय मसीह।
आउनुहोस् हामी वचनको निम्ति परमेश्वरसँग अगुवाई माग्नेछौँ। हामी सबैजना शिर निहुराउनेछौँ यो समयमा। अनि अन्त्यमा चाहिँ म आमेन गर्नु, तपाईँहरू म सँगसँगै सहभागी हुन सक्नुहुनेछ। हालेलुया, हालेलुया। जीवित दयालु परमेश्वर बुवा, म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु प्रभु, तपाईँले दिनुभएको आजको दिन यो समयको लागि प्रभु तपाईँलाई धन्यवाद। कति मान्छेले आजको दिनहरू प्रभु देख्नु पाएन, इच्छा हुँदा पनि प्रभु यो समय तपाईँले हामीलाई यो समय दिनुभएको निमित्त धन्यवाद छ। सङ्गतिको सुरुदेखि अहिलेसम्म तपाईँको उपस्थितिको लागि म धन्यवाद दिँदै विशेष गरी प्रार्थना गर्दछु प्रभु, जुन वचनको समय आएको छ म प्रार्थना गर्छु वचन पनि दासलाई तपाईँले लुका 12:12 झैँ तपाईँ पवित्र आत्मा अभिषेक हुनुहोस्। बोल्नुपर्ने कुराहरू प्रभु आफ्नो दासद्वारा तपाईँले बोल्नुहोस् प्रभु। आज तपाईँको मण्डलीलाई के वचनको खाँचो छ तपाईँ जान्नुहुन्छ प्रभु, आफ्नो दासको ओठ जिब्रोमा भइकन तपाईँ बोल्नुहोस् प्रभु। आजको वचनद्वारा प्रभु तपाईँले साँच्चै नै प्रभु फलहरू फलाउनुहोस् प्रभु। साँच्चै नै कतिको जीवनमा निराशहरू भएको छ भने तपाईँले आशा दिनुहुनेछ आजको वचनद्वारा। हालेलुया। आजको वचनद्वारा प्रभु तपाईँले हराभरा प्रभु जीवन तपाईँले बनाइदिनुहुनेछ भने हामी विश्वास गर्दछौँ प्रभु। साँच्चै नै दुष्ट शैतानहरूले बाधाहरू ल्याउँदैछ भने म यस समय प्रार्थना गर्दछु यसको शक्तिद्वारा त्यो सबै बाधाहरू तोडिगएको छ। तपाईँको सुरक्षा तपाईँले दिनुहोस् अनि बोल्ने छोराको ओठ जिब्रोमा फेरि पनि बोल्नुहोस् भनिकन बिन्ती प्रार्थना गर्दछु। धन्यवाद छ। वचनको समय तपाईँको चरणमा समर्पण गर्दै सहायता माग्दछु जीवित येशू प्रभुको नाउँमा, आमेन।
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 हुन्छ, हामीले वचनको लागि प्रार्थना गरेका छौँ र यो परमेश्वरको वचन बोल्ने भाग म भाइ सञ्जय चौधरीलाई दिनेछु र भाइ सञ्जय तपाईँले समय लिनुहोस्।
आवाज नआएको हो सञ्जय भाइको कि मैले नसुनेको हो कि?
आएको छैन आवाज।
ए आवाज।
सञ्जय भाइको आवाज आएको छैन।
आवाज मिलाउ।
आएको छैन आवाज, मैले पनि सुनेको छैन।
म्युटमा छ उहाँको।
समस्या भएछ क्या हो भन्नु खोजेको थिएँ। के भयो सञ्जय भाइ? लौ न, आएन है, आएन।
आवाज आएन अहिले पनि?
ओके ओके,
आयो आयो।
ए इयरफोन अलिकति ओरिजिनल खालको परेछ त्यही भएर।
ओके।
हुन्छ सबैलाई जय मसीह। हामी वचनको समय आइपुगेका छौँ अनि हामी अब यस समय हामी वचन सुन्नेछौँ। अनि आजको वचनको शीर्षक रहेको छ दाइ, फेरि तपाईँले फर्स्ट लानुभयो उतै।
हजुर हजुर, एकछिन।
तपाईँसँगै अहिले होस्ट तपाईँले नै गरिराख्नु भएको छ।
ओके ओके, ल।
तपाईँले होस्ट मलाई नदिइकन अलिकति गाह्रो हुन्छ, किनभने मैले सबै वचनहरू मैले स्क्रिन सेयर गर्नेछु, त्यही भएर।
रेकर्डिङ मात्रै गर्छु तपाईँले।
ओके, मलाई स्क्रिन सेयर मात्रै अलाउड गर्नुहोस्।
ल।
अझै छैन।
एकैछिन है, मैले एलाउ गरेको फेरि भएन त, फेरि भएन।
तपाईँले मलाई होस्ट नै बनाउनु पर्छ, स्क्रिन सेयर मात्रै अलाउड हुँदैन।
तपाईँले फेरि होस्टै बनाउनु पर्छ। ओके ओके, ल।
सरी ल, अलिकति यो धेरै बाटो मान्छेहरू भएपछि यस्तै हुन्छ।
भयो ल, होस्ट मैले तपाईँलाई बनाएँ।
हुन्छ, हामी अब वचनतर्फ जानेछौँ। तपाईँहरूको स्क्रिनमा आइसक्यो होला। अनि आजको सटरडे सङ्गतिको अनि हामी विषयमा हामी केही कुराहरू हामी हेर्नेछौँ। अनि त्यसको सामु विषय छ, हामी सङ्गति गर्न किन जरुरी छ, हामी विश्वासी जीवनमा चाहिँ सङ्गति गर्न अति नै आवश्यक चाहिँ किन छ भन्ने विषयमा आज हामी केही कुराहरू हामी हेर्नेछौँ। अनि मैले जति जानेको कुराहरू, बुझेको कुराहरू म तपाईँको सामु म बताउने कोसिस गर्नेछु। अनि तपाईँले यहाँ शीर्षक देखिसक्नु भएको छ आफ्नो स्क्रिनमा, हामी सङ्गति गर्न चाहिँ किन जरुरी छ भन्ने विषयमा हामी हेर्नेछौँ। अनि यहाँ हिब्रू 10:25 देखि 27 सम्म यदि हामी हेर्ने हो भने यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ यसरी लेखिएको छ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन दियो, किनकि यदि सत्यताको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यौँ भने पापको निम्ति अब उसको अरू कुनै बलिदान रहँदैन, तर इन्साफको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने क्रोधको अग्नि मात्र रहनेछ। अनि साँच्चै नै यहाँ तपाईँले हेरिसक्नु भएको छ यो वचन। अनि साँच्चै नै परमेश्वरको वचनले भन्दछ, आज हामी धेरैजनाको सङ्गति नजाने बानी हुन्छ। अनि विशेष गरी अहिले यो समय भन्नुपर्दाखेरि अझ यो समयमा धेरैजनालाई अहिले बहाना पनि भइराखेको छ। किन भन्दाखेरि लकडाउन छ, अनि त्यसपछि हामी अब सबैलाई थाहा भएको कुरा, हामी चर्च जान अहिले सक्दैनौँ। हामी चर्च भवनभित्र हामी एक ठाउँमा भेला भएर हामी सङ्गति गर्न सक्दैनौँ। अनि त्यही कारणले गर्दाखेरि आज धेरैजनालाई एउटा बहाना मात्रै बहाना भइसकेको छ। किन भन्दाखेरि अब चर्च जान पाइँदैन भन्यो होइन, त्यसपछि रुममै बस्यो। अनि अब हामीले अहिले एकले अर्कालाई उत्साहको निम्ति हामी अनलाइन सङ्गति गर्दा पनि नेट छैन अथवा समय छैन भनेर हामी धेरैजना हामी त्यसरी समयहरू टाल्ने गर्दछौँ। त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ अहिलेको समयमा हामीले सङ्गति गर्न चाहिँ एकदमै जरुरी छ। हामी चाहिँ अनलाइन सङ्गति होस् या हामीले कसरी हुन्छ, हामी परमेश्वरको नजिक चाहिँ कसरी जान सक्छौँ, त्यो कुरा चाहिँ हामीले एकदमै बुझ्न चाहिँ एकदमै जरुरी छ। किन भन्दाखेरि परमेश्वरको वचनले हामीले एकदमै राम्रोसँग भनेको छ। 27मा हेऱ्यो भने, तर इन्साफको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने क्रोधको अग्नि मात्र रहनेछ भनेको छ। किन भन्दाखेरि अहिले हामी विश्वास भएर पनि हामी सङ्गति यदि जाँदैनौँ अनि हामीले परमेश्वरको सेवाकाम हामीले ध्यान दिँदैनौँ, हामीले समयलाई हामीले के भन्छ हामीले फलो गर्दैनौँ अनि परमेश्वरको हामी विश्वासी हो, हामी सङ्गति गर्नुपर्छ भनेर हामीले यी कुराहरू हामीले ख्याल गर्दैनौँ भने हामीलाई त्यही अन्त्यको दिनको अग्निले हामीलाई भस्म पार्नेछ।
कतिजना? 20, 20, 25।
हामी नेक्स्ट हेर्नेछौँ।
यो त पहिला पुरानोलाई फर्काउनु गरेको।
अनि नेक्स्ट अर्को भर्स हामी हेर्नेछौँ मत्ती 25:29 र 30। यहाँ यसरी भनेको छ, किनभने जससँग छ त्यसलाई अरू दिनेछ र त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। त्यस बेकममा नोकरलाई चाहिँ बाहिरी अन्धकारमा फालिदेऊ, जहाँ मानिसहरू रुनेछन् र दारा किटानी गर्नेछन्। अनि साँच्चै नै यो चाहिँ मत्तीको पुस्तकबाट छ। मत्ती 25 हामीले 14देखि हेर्ने भने त्यहाँ सुनको सिक्काको दृष्टान्त छ। जुन एउटा मालिकले आफ्नो 3जना नोकरहरूलाई उहाँ तिनीहरूको योग्यता अनुसार चाहिँ एकजनालाई 5 सिक्का, अनि एकजनालाई 3 सिक्का, अनि एकजनालाई 1 सिक्का गरेर त्यसरी तिमीहरूले चाहिँ यसलाई सदुपयोग गरेर यसलाई कमाऊ, अझै भन्दा डबल कमाऊ भन्दाखेरि भनेको छ। अनि दुईजना नोकरहरूले चाहिँ राम्रोसँग लगानी गरेर त्यसलाई डबल पारेको छ भने 1 सिक्का पाउने नोकरले चाहिँ त्यसलाई मसँग 1 सिक्का मात्रै छ भनेर उसले त्यो सिक्कालाई चाहिँ जमिन मुनि गाडेको छ। अनि यसबाट हामीले के बुझ्छ भन्दाखेरि आज हामी चर्चमा मात्रै सङ्गति गरेर अथवा चर्चमा मात्रै हामीले जय मसीह हालेलुया गरेर अनि चर्चको सेवाकाई सङ्गतिले मात्रै पुग्दैन। जबसम्म हामीले हाम्रो भित्री हृदयदेखि हामी जुनैसुकै अवस्थामा भए तापनि अनि हाम्रो विश्वासलाई चाहिँ बढाइराख्नु चाहिँ पर्ने रहेछ। अनि मात्र हामीले परमेश्वरको राज्यको एकदम नजिक जान सक्छौँ। यदि हामीले त्यो असर गरेनौँ भने यहाँ जसरी वचनले भनेको छ, जससँग प्रशस्त छ त्यसलाई चाहिँ अझै दिनेछ, अनि जोसँग छैन त्यसलाई त्योसँग अलिअलि भएको पनि खोसिन्छ भनेको कुरा जुन हामीले विश्वासमा यदि हामीले अगाडि बढ्न सकेनौँ भने हामीसँग भएको अलिअलि विश्वासमा यदि हामी सङ्गति आउँदैनौँ, यदि सङ्गति भइरहेको छ, यदि हामी सङ्गतिदेखि पर पर सर्छौँ भने हामीसँग भएको अलिअलि विश्वास पनि बिलाएर जान्छ, त्यो हामीबाट खोसिनेछ।
जुनदेखि
तर यदि हामी हाम्रो विश्वासलाई कन्टिन्यू परमेश्वरमा हामीले डोर्याइराख्यौँ भने चाहिँ हाम्रो विश्वास अझै रूपमा बढ्दै बढ्दै जान्छ। अनि हामी परमेश्वरसँगको जुन हाम्रो सम्बन्ध छ त्यो एकदमै झन्झन नजिक हुँदै जान्छ। यदि हामी सङ्गति आउँदैनौँ अनि यदि हामी सङ्गति देखि हामी मुख फर्काउँछौँ अनि आफ्नो विश्वासी दाजुभाइहरूसँग हामी मिलापमा रहँदैनौँ भने चाहिँ हाम्रो विश्वास चाहिँ घट्दै जान्छ। अनि यहाँ 30 पदमा भने जस्तै त्यस बेकममा नोकरलाई चाहिँ बाहिरी अन्धकारमा फालिदियो जहाँ मानिसहरू रुनेछन् र डाँडा किटानी गर्नेछन्। यसको अर्थ चाहिँ जसले विश्वास गर्दैन अनि जसको जुन पछि परेको छ त्यस्तो व्यक्तिहरूलाई जब परमेश्वरको आगमन हुन्छ अनि त्यस समयमा चाहिँ अन्धकारमा फालिदियो भनेको छ। त्यो अन्धकारमा फालिनेछ अथवा नर्कमा फालिनेछ भनेर यहाँ मत्ती 25:29 र 30 ले हामीलाई यही कुरा सिकाउँदछ। हामी अर्को पदमा हामी जानेछौँ।
यसमा चाहिँ।
यहाँ हामीले हिब्रूको पुस्तकमा हामी हेर्ने हो भने हिब्रूमा पनि हामीले केही कुराहरू पाउँदैछौँ। हिब्रू 23 र 24 हामी हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलोसँग थामिराखौँ, किनकि जसले प्रतीक्षा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। अब आयो सङ्गतिको कुरा नि, साँच्चै नै सङ्गतिको कुराहरूमा पनि जुन विश्वास हामीले सुरुदेखि जब हामी परमेश्वरलाई ग्रहण गर्छौँ त्यो विश्वास चाहिँ हामीले चाहिँ अन्त्यको दिनसम्म अथवा हाम्रो शरीरले सास नछोडेसम्म चाहिँ पक्रिराख्नु पर्ने एकदमै जरुरी छ।
किनभने अब हामीले सुरु सुरुमा अलिकति विश्वास देखाउने, त्यसपछि अन्त्यमा गएर हामी फेरि हाम्रो विश्वासदेखि पर हट्ने अथवा हामी कमजोर हुने भयो भने चाहिँ हामी स्वर्गको भागीदार हुन सक्दैनौँ अथवा हामीले परमेश्वरको राज्य देख्न सक्दैनौँ। यसै कारणले गर्दाखेरि हामीले स्वीकार गरेको आशालाई चाहिँ हामीले जसरी सुरुमा जुन अनुसारले हामीले पक्रेका थियौँ, जुन अनुसारले हामी विश्वास गऱ्यौँ, जुन कुरा बुझेर हामीले परमेश्वरमा विश्वास गऱ्यौँ, त्यो कुरा चाहिँ हामीले अन्त्यको दिनसम्म चाहिँ पक्रिराख्नु पर्ने एकदमै आवश्यक छ। यसै कारणले गर्दाखेरि हामीलाई जसरी वचनले भनेको छ, हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलोसँग थामिराखौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। अनि जसले अन्त्यको दिनसम्म अथवा अन्तिम घडीसम्म, अहिले हाम्रो माझमा अहिले धेरै समस्याहरू छ, तपाईँलाई सबैलाई थाहा भएको कुरा, अहिले कोभिड-19ले गर्दा धेरैजना समस्यामा हुनुहुन्छ। अनि धेरैजना विश्वासी पनि एकदमै हरेस खानुहुन्छ, कतिको घरमा अन्न नहोला, कतिजनाले आफ्नो घर परिवारसँग धेरै टाढा बस्नुभएको छ, अनि धेरैजनाले चाहिँ धेरै कष्टहरू भोग्नु परिरहेको, कतिजना आफ्नो परिवारसँग मिलापमा हुनुहुन्न, अनि कतिजनाले परदेशको ठाउँमा दुःख भोगिराख्नु भएको छ, अनि घर जान्छु भन्दा पनि जान पाउनु भएको छैन। यस्तो अवस्थामा पनि हामी चाहिँ विश्वासयोग्य हुनुपर्दछ। हामी जुनैसुकै अवस्थामा जाउँ, चाहे त्यो हामीलाई कुनै अन्धकारको उसमा जान पुगे तापनि, हामी जस्तोसुकै अवस्थामा रहे तापनि हाम्रो चाहिँ विश्वासलाई जुन छ विश्वास, हामी त्यो विश्वास चाहिँ हामीले कायम राख्नुपर्छ। अनि मात्र हामी चाहिँ एउटा असल सेवक, एउटा परमेश्वरको असल सन्तान हुनेछौँ। अनि 24 हामीले यसरी भनेको छ,
जय मसीह।
24मा यहाँ चाहिँ यसरी भनेको छ, तपाईँले सुन्दै हुनुहुन्छ नि?
हजुर, मजाले सुन्नु।
आमेन, सुन्दैछौँ।
Yes, आमेन।
अनि साँच्चै 24 यसरी भनेको छ, हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि चाहिँ विचार गरौँ। विचार गर्ने कुराहरूमा चाहिँ हामीले यही भन्न सकिन्छ हाम्रो अहिलेको जवान जवानीहरूलाई कि हामीले जस्तो अवस्थामा पनि हामीले सङ्गति चाहिँ गर्नुपर्छ। अनि त्यसपछि हामीले अहिले चर्चमा भेला हुन नपाए तापनि अहिले हामीसँग टेक्नोलोजीले धेरै सुविधाहरू दिइसकेको छ, हामी यसबाट पनि परमेश्वरको महिमा गर्न सक्छौँ। तर पनि अब हामी आजभोलि धेरैजना यो माध्यमलाई पनि पाउँदा पाउँदै पनि आज धेरैजना तर्किगएका छन्। अस्ति नै मैले एकजना दाजुलाई भन्दै थिएँ, दाजुसँग आउनुहोस् न, यसरी अनलाइन सङ्गति हुँदैछ भन्दाखेरि दाजुले भन्नुभयो, मसँग ल्यापटप नै छैन, मोबाइलमा मजै आउँदैन भन्नुभयो। अनि हामीले सङ्गति चाहिँ मजा आउनलाई होइन, तर हाम्रो सम्बन्ध चाहिँ परमेश्वरसँग चाहिँ कसरी नजिक पार्ने भनेर गर्ने सङ्गतिलाई चाहिँ मानिसले आज रमाइलोको रूपमा लिइरहेको छ। यसै कारणले गर्दाखेरि हामी चाहिँ हाम्रो परमेश्वरलाई चाहिँ हामीले रमाइलोको निम्ति होइन, तर हाम्रो विश्वासले गर्दाखेरि हामी स्वर्ग राज्य पस्नको निम्ति चाहिँ हामीले लिनु पर्दछ। अनि मात्र हामी उहाँको छोराछोरी हे अथवा हामीले उहाँको दरबारभित्र प्रवेश गर्न सक्छौँ। हुन्छ। अनि त्यसपछि यहाँ यसरी भनेको छ, अनि हिब्रू 10:29 यसरी भनेको छ, तिमीहरू आफै विचार गर, परमेश्वरका पुत्रलाई खुट्टा मुनि कुल्चिने र आफूलाई पवित्र तुल्याएको करारको रगतलाई अपवित्र बनाउने र अनुग्रहका आत्मालाई अपमान गर्ने चाहिँ झन् कति बढी कडा दण्डको योग्य ठहरिनेछ। अनि साँच्चै नै वचनले हामीलाई चेतावनी पनि दिएको छ।
अनि जसले परमेश्वरको वचनलाई बुझेर अनि नबुझे जस्तो गर्ने, अनि परमेश्वरको वचनलाई लत्याउने, अनि त्यसपछि परमेश्वरको वचनदेखि भाग्ने, अनि परमेश्वरको वचनलाई ख्याल ठट्टा गर्नेलाई चाहिँ अझै बढी दण्ड छ। अझ हामी धेरैजना हाम्रो विश्वासीहरूलाई हामी हेर्दछौँ, अनि धेरैजना विश्वासीहरू परमेश्वरलाई चिनेर अनि उहाँको धेरै नजिक पुगेको व्यक्तिहरू पनि आज धेरै टाढा हुनुभएको छ। कारण किन भन्दाखेरि आज धेरैजना व्यक्तिहरूले परमेश्वरलाई चिनेर पनि
नदेख है।
परमेश्वरलाई चाहिँ लात हानेको छ अथवा परमेश्वरलाई पिठ्यु देखाएको छ। किन भन्दाखेरि तिनीहरूलाई चाहिँ एकले अर्कालाई उत्साह नपाएको कारणले गर्दाखेरि अनि त्यसपछि तिनीहरूलाई हौसला दिनु नभएको कारणले गर्दाखेरि आज धेरैजना व्यक्तिहरू चाहिँ ब्याकस्लाइड भएका छन्। र अर्को कुरो, आज धेरैजना व्यक्तिहरू यस्ता पनि छन् कि परमेश्वरको वचनलाई बुझेर पनि परमेश्वरको वचनदेखि चर्किगएका छन्। अनि त्यस्ता व्यक्तिहरूलाई चाहिँ परमेश्वरको वचनले यसरी भनेको छ, तिमीहरू आफै विचार गर, परमेश्वरको पुत्रलाई खुट्टा मुनि कुल्चिने र आफूलाई पवित्र तुल्याएको करारको रगतलाई अपवित्र बनाउने र अनुग्रहका आत्मालाई अपमान गर्ने चाहिँ झन् कति बढी कडा दण्डको योग्य हुनेछ। वचनले हामीलाई यही कुरा भन्दछ कि हामीले जसरी परमेश्वरलाई चिनेका छौँ, परमेश्वरलाई खुट्टा मुनि कुल्चिने होइन, उहाँको पवित्र आत्माको हामीले विरोध गर्ने होइन, तर उहाँको शक्ति र सामर्थ्यमा चाहिँ हामीले एकले अर्कालाई चाहिँ प्रेम अनि एकअर्कालाई सहायता गरेर चाहिँ परमेश्वरको वचनलाई ध्यानमा राखी हामीले एकले अर्कालाई झन् उत्साह दिन अति नै आवश्यक छ। अनि मात्र हामीले चाहिँ अनि असल सेवा सङ्गतिको अर्थ चाहिँ हामीले बुझ्ने गर्छौँ। किनभने हामी हावातालमा सङ्गति गरेर मात्रै हुँदैन, अनि हामीले कुनै समस्या पर्दा हामी सङ्गति नजाने चाहिँ गर्नु हुँदैन। हामी सकेसम्म हामी कुन माध्यमबाट परमेश्वरको नजिक पुग्न सक्छौँ त्यो विषयमा चाहिँ हामीले एकदमै बुझ्न जरुरी छ। जसरी आज शीर्षक थियो हामी सङ्गति गर्न किन जरुरी छ, हामी विश्वासी जीवनमा चाहिँ एकदमै जरुरी छ। अनि हामी विश्वासी जीवनमा यदि सङ्गति गरेनौँ भने हामी परमेश्वरदेखि हामी टाढा हुन्छौँ। अनि हामी परमेश्वरदेखि टाढा भयो भने हामीलाई एउटै दण्ड छ, जुन हामीले अन्त्यको दिनमा हामी नर्कको आगोमा पर्नेछौँ। यसै कारणले गर्दाखेरि प्रिय मित्रहरू जतिजना यस ग्रुपमा हुनुहुन्छ, तपाईँहरूले आफ्नो साथीहरू यदि होस्टेलमा साथीहरू छन् भने, विश्वासीहरू छन् भने धेरैजना सङ्गति आउन मान्दैन। अघि नै पनि मैले धेरैजनालाई मेसेज गरेँ, सङ्गतिमा आउनुहोस्, हाम्रो ग्रुप सङ्गति हुँदैछ, हामी चर्चमा भेला हुन नसके तापनि हामी चाहिँ यसरी ग्रुपमा भएर सङ्गति गरौँ। हामीले वचन सुन्न पाए पनि धेरै खुसीको कुरा हो। हामी मान्छे एक ठाउँमा भेला हुनु मात्रै ठुलो कुरो होइन, तर त्यसबाट परमेश्वरको महिमा भएको छ या छैन त्यो चाहिँ जरुरी छ। यसै कारणले गर्दाखेरि हाम्रो जीवनमा चाहिँ हामीले परमेश्वरसँग सङ्गति गर्न एकदमै जरुरी छ। र अर्को कुरो, हामी जस्तो अवस्थामा भए तापनि हामीलाई चाहे कुनै पल हामीलाई अन्नको एक दाना नहोस्, तर पनि हामी चाहिँ सेवा। अनि तपाईँहरूले कतिजनाले वचन सुन्नुभयो अनि वचनको टपिक आज तपाईँहरूले हेर्नुभयो अनि सुन्नुभयो। यसै कारणले गर्दाखेरि सङ्गति गर्न चाहिँ किन जरुरी छ भन्ने विषय मैले आज तपाईँहरूलाई बोलेँ, तपाईँहरूको माझमा बोलेँ। अनि तपाईँहरूले कति बुझ्नुभयो मलाई थाहा छैन, अथवा मैले प्यार प्यार मात्रै गरेँ जस्तोहरूलाई लाग्यो, मलाई थाहा छैन। तर आज चाहिँ हाम्रो जीवनमा चाहिँ सङ्गति गर्न चाहिँ एकदमै जरुरी छ। यसै कारणले गर्दाखेरि हामी अहिले कोरोना भन्दा पनि हामी चाहिँ परमेश्वरको क्रोधदेखि चाहिँ डराउनु अति नै आवश्यक छ। यो कोरोनाले धेरै गर्ला, मानिसको शरीर नष्ट गर्ला, तर पनि परमेश्वरसँग चाहिँ हाम्रो जीवन नष्ट गर्ने सामर्थ्य र शक्ति छ। यसै कारणले गर्दाखेरि हामी चाहिँ सङ्गति गर्नुपर्दछ।
आमेन।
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 हुन्छ, आजको वचन म यही नै राख्न चाहन्छु। अनि तपाईँहरूले के कति बुझ्नुभयो, अनि हाम्रो यो समय हाम्रो आदरणीय पास्टरजीलाई दिन चाहन्छु। अनि उहाँले केही कुराहरू यसलाई केही असल तरिकाले अझै उत्साहित तरिकाले तपाईँहरूको माझमा प्रस्तुत गरिदिनु हुनेछ। हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।
धन्यवाद सञ्जय भाइलाई। अनि हाम्रो माझमा परमेश्वरको वचन बाँड्नुभयो, हामी किन सङ्गति गर्न आवश्यकता छ है, हामी किन हिब्रू 10:25 भन्दछ।
अहिलेको समयमा धेरै व्यक्तिहरूलाई यस्तै भएको छ। अब कोरोना भाइरस भएको छ, भेला हुनु पर्दैन, किन चर्च जाने, त्यसपछि त्यस्तै कुराहरू भइरहेको छ। अनि मैले पनि एकजना व्यक्तिले फेसबुकमा त्यस्तै खालको पोस्ट गर्नुभएको थियो, अब मण्डली जानु पर्दैन, अब किन हामी भेला हुने भन्ने कुराहरू अनि हामी सुन्दै थियौँ। त्यसमा अनि हामी जरुरी छ यसरी नै पनि यो परमेश्वरले हामीलाई यो माध्यम दिनुभएको छ। यो माध्यमबाट हामी एकअर्कासँग सङ्गति गर्न एकदमै जरुरी छ, खाँचो छ। त्यही कारण गर्दा तपाईँ र म यसरी नै यस सङ्गतिमा भेला हौँ। यसरी नै हामी एकअर्कालाई उत्साह दिँदै, प्रोत्साहन दिँदै हामी अगाडि बढ्न सक्छौँ है। हिब्रू 10:25 त्यही भन्दछ, एकअर्कालाई प्रोत्साहन देऊ। र हामीले यसरी नै भेटेर हामीले प्रोत्साहन दिन नसके पनि, भेटेर प्रोत्साहन दिन नसके पनि, तर एकअर्कामा यसरी नै हामी अनलाइनबाट एकअर्कालाई प्रोत्साहन दिन सकौँ, एकअर्कालाई सिकाउन सकौँ, आफूले बुझेको कुरा र आफूले परमेश्वरबाट पाएको आशिष हामीले बाँड्न सक्छौँ है। अनि तपाईँहरूले सँग पालो आउँछ, म प्रत्येकलाई यसरी नै हरेकजनालाई केही न केही भाग दिनेछु। तपाईँ त्यसमा सहभागी हुनुहोस्। आफूले जानेको, आफूले पाएको आशिष तपाईँले बाँड्न सक्नुहुन्छ र तपाईँले एकअर्कालाई प्रार्थना राख्न सक्नुहुन्छ है। प्रार्थना, तपाईँले प्रार्थना विषय बाँड्न सक्नुहुन्छ। र यो समयमा हामी अब प्रार्थनाको विषयमा जान्छौँ। भाइ, कति समय बाँकी छ?
हामीसँग टन्नै छ, मैले 2 घन्टाको बनाएको छु।
ओके, हामीसँग टन्नै समय रहेको छ। यो समयमा हामी प्रार्थनाको विषयमा जान्छौँ र प्रार्थनाको विषय, विभिन्न विषयको प्रार्थना, हामी व्यक्तिगत प्रार्थनामा जानुभन्दा अगाडि विभिन्न विषयको प्रार्थना छ, त विभिन्न विषयको प्रार्थना हामी गर्छौँ। मैले अस्ति लिस्ट बनाइराखेको छु, हामी त्यसैलाई लिस्टको आधारितमा हामी यो प्रार्थनामा सहभागी हुन्छौँ। हामी निरन्तर है यो विषयहरूलाई प्रार्थना गर्नेछौँ। निरन्तर हामी विषयहरूलाई प्रार्थना, जबसम्म यो महामारी हट्दैन तबसम्म हामी यो विषयहरूलाई चाहिँ प्रार्थनामा राख्नेछौँ। हामी पालो पिलो सबैजना के गरी म त्यो विषय दिनेछु र तपाईँहरूले पालै पिलो यो विषयको लागि तपाईँहरूले प्रार्थना गर्नुहुनेछ। नम्बर 1 प्रार्थना, भाइ विनेश सुन्दै हो?
हजुर, सुनिराखेको छु।
ओके, भाइ विनेशले यो प्रार्थना गर्नुहुनेछ है त। प्रार्थना गरौँ। अहिले भइरहेको महामारी कोभिड-19ले विश्वलाई नै आक्रान्त बनाएको छ। अहिले लाखौँ मानिसहरूको मृत्यु भएको छ। मृतकको परिवारमा परमेश्वरले शान्ति र सान्त्वना दिनुभएको छ, प्रार्थना गरौँ। अनि यो पनि प्रार्थना गरौँ, लाखौँ मानिसहरू सङ्क्रमित भएका छन्, आइसोलेसनमा छन्, आइसियुमा छन्, ती व्यक्तिहरूलाई परमेश्वरले चङ्गाई गरिदिनु भन्ने प्रार्थना गरौँ। अनि प्रार्थना गरौँ, यो महामारीले धेरै भोकानाङ्गा भएका छन्, धेरैजना अलपत्र परेका छन्, धेरैजनाको काम बन्द भएको छ, धेरैजनाको व्यवसाय कल कारखाना बन्द भएको छ। अनि हामी प्रार्थना गरौँ परमेश्वरसँग, यो कल कारखाना, व्यवसाय, भोकानाङ्गा जो अलपत्र भएको छ, परमेश्वरले ती सबै कुराहरूको बन्दोबस्त गरिदिनु भनेर हामी प्रार्थना गर्नेछौँ। अनि यो प्रार्थनाको विषय भाइ विनेशले प्रार्थना गरिदिनु हुनेछ। आमेन। हामी सबैजना भाइ विनेशसँग सहभागी हुनेछ। अन्तमा भाइ विनेशले आमेन गर्नुहुनेछ।
सबैजनालाई विशेष त परमेश्वरलाई धन्यवाद दिँदछु। अनि उपस्थिति आदरणीय पास्टर बुवा लगायत दाजु दिदी भाइ सबैजनालाई म विशेष तर्फबाट अभिवादन, जय मसीह। हामीले विशेष सुनेको छौँ अनि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। स्वर्गमा विराजमान परमेश्वर बाबा, तपाईँलाई हृदयको अन्तःस्वरले धन्यवाद दिँदछौँ। प्रभु, तपाईँ परमेश्वरले हामीलाई यो समय दिनुभएको छ। तपाईँ प्रभुले हामीलाई आराधनामा सहायता गर्नुभयो। यो वचन सुनेर हामी आशिष भएको छौँ। बाबा, तपाईँलाई हृदयको धन्यवाद छ। प्रभु, प्रार्थना गर्दछौँ।
लकडाउनबाट प्रभु हामी प्रार्थना
अनि जति पनि प्रभु यो भाइरसले चाहिँ प्रभु अनि मानिसहरूलाई विचलित बनाएको छ।
आज जसरी भए पनि परमेश्वरको नाममा
परमेश्वर बुवा, हामी प्रार्थना गर्दछौँ।
धन्यवाद छ परमपिता परमेश्वर, हरेकजना विदेश
कतिजना मरिरहेका छन् अनि कतिजना बिरामीहरू छ, कतिजनाहरू खाना पाउनु भएको छैन। हो प्रभु, तपाईँ परमेश्वरले प्रत्येक आफ्ना छोराछोरीहरूलाई सहायता गर्नुहोस् बुबा, अनि सुरक्षा राख्नुभएको छ प्रार्थना गर्दछौँ।
जहाँ पनि सारा विश्व ब्रह्माण्डमा बसेका तपाईँहरू आनन्द दिनुहोस्।
पवित्र प्रभु आफ्नो साथ तपाईँ गर्नुहोस् भनेर प्रार्थना गर्दछौँ।
परमपिता परमेश्वर
बुबा, धन्यवाद छ। तपाईँ प्रभु हाम्रो गोठाला हुनुहुन्छ।
अनि हामी सबैलाई सुरक्षा राख्नुहुने अनि माया अनि प्रेम गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। अनि तपाईँ प्रभुले प्रत्येकलाई सहायता अनि सुरक्षा गर्नुभएको छ प्रार्थना गर्छु। अभावमा भएकोलाई जुटाउनु भएको होस् प्रभु, हामी तपाईँसँग बिन्ती गर्दछौँ, तपाईँ प्रभुले सहायता गर्नुहोस् प्रभु।
Thank you.
धन्यवाद छ सबै कुराको लागि। अनि यो विषयलाई तपाईँ प्रभुको हातमा राख्दछौँ, सहायता गर्नुहोस्।
धन्यवाद।
धन्यवाद। सारा आदर भक्ति महिमा अनि धन्यवाद अनि विषय तपाईँ प्रभुको हातमा राख्दै आशिष अनुग्रह सहायता माग्छौँ विजय येशू ख्रीष्टको अनि पवित्र नाउँमा, आमेन। जय मसीह।
आमेन।
जय मसीह।
आमेन। भाइ विनेशलाई धन्यवाद। हामी फेरि अर्को प्रार्थनामा जान्छौँ। हामी प्रार्थना गरौँ विश्व मण्डलीको लागि र हाम्रो नेपाल देशमा भएको जति पनि मण्डलीहरू छन्, मण्डली पास्टर, अगुवाहरू, विश्वासीहरू जो जति छन्। दिदी हेमा सुन्दै हुनुहुन्छ? दिदी?
हजुर पास्टर बुवा, हामी सुनिरहेछौँ।
ल, तपाईँले यो प्रार्थनाको विषयको लागि प्रार्थना गरिदिनुहोस् है त। नेपालमा भएको जति पनि मण्डलीहरू छन्, नेपाली मण्डलीहरू छन्, अनि प्रार्थना गर्नुहोस्। ती मण्डलीहरूमा एकता आएको होस्, जागृति आएको होस् र सबै जति पनि अगुवा पास्टरहरू छन्, विश्वासीहरू छन्, ती सबैलाई परमेश्वरले अनुग्रह र परमेश्वरको निगाह भएको होस् र यस महामारीबाट सबैलाई बचाउन् भनेर प्रार्थना गरिदिनका लागि दिदी हेमाले गरिदिनुहुनेछ। हामी उहाँसँगै सहभागी हुनेछौँ नेपाली मण्डलीको लागि, विश्वमा भएको नेपाली मण्डलीको लागि।
हुन्छ, आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। तपाईँहरू पनि मसँग सहभागी हुनुहोला। जय मसीह, आउनुहोस्।
हालेलुया।
धन्यवाद। अनि स्वर्ग र पृथ्वीका मालिक प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। फेरि पनि हामी तपाईँको चरणमा आउँदैछौँ प्रभुजी। र परमेश्वर पिता, म प्रार्थनाको विषय लिएर आएको छु प्रभु। नेपाल देशको निम्ति म प्रार्थना गर्दछु प्रभु।
धन्यवाद।
साँच्चै नै तपाईँ परमेश्वरको दास छोराछोरी, जुन पास्टर बुवा, जुन अगुवा, जुन प्रत्येक तपाईँको छोराछोरीहरू जुन ठाउँमा हुनुहुन्छ प्रभु, हे परमेश्वर पिता, प्रत्येकलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् अनि म प्रार्थना गर्दछु।
Thank you.
र प्रभुजी, म प्रार्थना गर्दछु, यो लकडाउनले गर्दाखेरि धेरै समस्याहरू भएको छ प्रभु। सङ्गति अनि प्रार्थना गर्नको लागि मण्डलीमा एक ठाउँ भेला हुन सकेको छैन। हे परमेश्वर पिता, म प्रार्थना गर्दछु, यो कोरोना भाइरसलाई, यो लकडाउनलाई तपाईँ परमेश्वरले छिटोभन्दा छिटो तपाईँ परमेश्वरले बन्दहरूलाई तपाईँले खोलिदिनुहोस् र प्रभु स्वतन्त्र भएर तपाईँको महिमा अनि प्रशंसा गर्नलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् अनि म प्रार्थना गर्दछु प्रभु।
Hallelujah.
जहाँ जहाँ तपाईँको दास छोराछोरी हुनुहुन्छ प्रभु, प्रत्येक पास्टर बुवाहरूलाई तपाईँ परमेश्वरले सहायता अनि सुरक्षा राखिदिनुहोस्।
Thank you, Jesus.
जहाँ जहाँ तपाईँ परमेश्वरको जुन विश्वासी जनहरू तपाईँ परमेश्वरलाई चिनेका छन् प्रभु, सङ्गतिविहीन भएर बस्नु भएको छ, हे परमेश्वर पिता, यी सबै छोराछोरीमाथि तपाईँ परमेश्वरको सुरक्षा अनि अनुग्रह गरिदिनुहोस् अनि म प्रार्थना गर्दछु प्रभु। जहाँ बसे तापनि तपाईँ परमेश्वरको प्रेमलाई कहिले पनि भुल्न नसकेको प्रभु, तपाईँ परमेश्वरमा रहेर सबै तपाईँको छोराछोरीलाई आत्मिक जागृति बढ्नको निम्ति तपाईँ परमेश्वरले सहायता गर्नुहोस् म प्रार्थना गर्दछु। र परमेश्वर पिता, तपाईँको दास पास्टर बुवा, पास्टरनी आमाहरू जो जहाँ जहाँ हुनुहुन्छ प्रभु, प्रत्येकलाई तपाईँ परमेश्वरले सुरक्षा दिनुभएको होस् प्रभु। आत्मिक जागृतिमा जस्तो अवस्थामा पनि तपाईँ परमेश्वरमा रहेर जिउनलाई तपाईँको दास छोराछोरीहरूलाई प्रभु तपाईँले सहायता अनि तपाईँको अनुग्रह तपाईँ परमेश्वरले दिनुभएको होस् नि म प्रार्थना गर्दछु। धन्यवाद प्रभु। सबै मण्डली परिवारलाई तपाईँ परमेश्वरको हातमा राख्छु। तपाईँ परमेश्वरको अनुग्रह, तपाईँको सुरक्षा अनि निगाह तपाईँ परमेश्वरले राखिदिनुहोस् भन्दै म आशिष अनुग्रह चाहन्छु जीवित येशू प्रभुको नाउँमा, आमेन। जय मसीह।
जय मसीह।
हामी अर्को विषयमा जानेछौँ अनि यो प्रार्थनाको विषय प्रार्थना गरिदिन भाइ एलियाले गरिदिनु हुनेछ। हामी हाम्रो नेपाल देशको लागि प्रार्थना गरौँ। अहिले हाम्रो देश नेपाल र भारत र इन्डिया र हाम्रो नेपाल देशको बिच सिमाना विवाद भइरहेको छ। अनि लिपुलेख, लिम्पियाधुरा र कालीपान यो तीनवटा क्षेत्रहरू चाहिँ इन्डियाले मिचेको छ। अनि धेरै हाम्रो देशमा आन्दोलनहरू भएको छ, विरोध कुराहरू भइरहेको छ। अनि प्रार्थना गरौँ अनि हाम्रो देश नेपालको भूमि हामीले फिर्ता पाउन सकेको होस् भन्ने प्रार्थना गरौँ। अहिले धेरै विरोधहरू आएको छ, आन्दोलनहरू भइरहेको छ। एमसिसी पास है, जुन अमेरिकाले 55 अरबमा जुन नेपाललाई सहयोग गर्ने भन्ने कुरा छ र धेरैले यो कुराहरू तर धेरै सुन्नमा आएको छ, हाम्रो देशका जति शासकहरू छ, प्रधानमन्त्रीहरूले चाहिँ हाम्रो देशलाई बेचिँदैछ भनेर। हामी प्रार्थना गरौँ। अनि हाम्रो देशका राजनीतिक दलहरू छ, मन्त्री, प्रधानमन्त्रीदेखि राष्ट्रपति जति पनि उहाँहरूलाई चाहिँ परमेश्वरले ज्ञान बुद्धि दिनुभएको होस् र आफ्नो देशलाई बचाउनका लागि जे जतिको आवश्यकता छ त्यो हाम्रो देशलाई दिनुभएको छ भने प्रार्थना गरौँ। र मन्त्री प्रधानमन्त्रीहरू जुन कुराहरू वार्ताहरू गर्नेछन् र थुप्रै हाम्रो देशमा चाहिँ घटनाहरू घटिरहेको छ, हामी प्रार्थना गरौँ। अहिले जातिको विरुद्धमा जाति उठेको छ होइन, आफ्नो आफन्तहरूमा झगडाहरू भएको छ, नराम्रो हत्याहरू भएको छ, त्यसपछि बलात्कारहरू भइरहेको छ। हामी प्रार्थना गरौँ हाम्रो देशको लागि, हाम्रो देशमा चाहिँ शान्ति आएको होस्। र जति पनि आन्दोलनहरू छ, विरोधहरू छ, यो महामारीमा धेरै मानिसहरू आन्दोलन उत्रेको छ र अनि हामी त्यसको लागि प्रार्थना गरौँ। सङ्क्रमित यस भाइरसले गर्दा सङ्क्रमित अझ हुँदै गएको छ, बढ्दै गएको छ र हाम्रो देशमा शान्ति आएको होस् र हाम्रो जति पनि हाम्रो देशलाई चलाउने शासकहरू छ उनीहरूलाई चाहिँ ज्ञान बुद्धि दिनुभएको होस् भनेर प्रार्थना गर्नेछौँ। र भाइ एलियाले अन्तमा आमेन गर्नुहुनेछ, हामी उहाँसँगै सहभागी हुनेछौँ।
हुन्छ, हामी सबैजनाले प्रार्थनाको विषय सुनिसकेका छौँ। हामी केही छिन यो विषयलाई प्रार्थना गर्नेछौँ है त, आमेनमा गर्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ, यो सुन्दर समय, सुन्दर साँझको समय प्रभु तपाईँले हामीलाई दिनुभएको छ, विशेष तपाईँलाई धन्यवाद। अनि म प्रार्थना गर्दछु प्रभु, तपाईँले सबै कुराहरू तपाईँले बुझिसक्नु भएको छ, जानिसक्नु भएको छ। हामीले तपाईँको समक्ष राख्नुभन्दा अगाडि नै यो विषयहरू तपाईँले जान्नुहुन्छ प्रभु। तपाईँसँग हामी प्रार्थना गर्दछौँ। अनि अहिले हाम्रो जुन नेपालमा जुन समस्याहरू उब्जिरहेको छ प्रभु, जुन समस्याहरूलाई चाहिँ समाधान गर्नुहुने तपाईँ मात्र हुनुहुन्छ, किनभने त्यो देशको बुद्धिजीवी अनि त्यो देश चलाउने मानिसहरूलाई सृष्टि गर्नुहुने चाहिँ तपाईँ मात्र हुनुहुन्छ। अनि हरेक कुरा ज्ञान बुद्धि चाहिँ तपाईँबाट मात्र आउँदछ प्रभु। प्रभु तपाईँसँग हामी प्रार्थना गर्दछौँ, जसरी आज हाम्रो छिमेकी देश, छिमेकी राष्ट्रले आज हाम्रो देशलाई मिचिरहेका छन् प्रभु। अनि जुन हाम्रो पश्चिमी भेगहरू प्रभु त्यो ठाउँलाई मिचिरहेका छन् प्रभु। हामी प्रार्थना गर्दछौँ त्यो देशको शासकहरूलाई, त्यो देश चलाउने व्यक्तिहरूलाई प्रभु तपाईँले उहाँको हृदयमा एउटा यस्तो हृदय दिनुहोस् कि प्रभु छिमेकी छिमेकी मिलेर बस्नलाई, दाजुभाइ दाजुभाइ मिलेर बस्नलाई प्रभु एउटा त्यो हृदय दिनुहोस्। अनि त्यो हाम्रो जुन हाम्रो देशको भूमि छ प्रभु, अनि त्यो चाहिँ उहाँहरूले हामीलाई फिर्ता दिन सकेको होस् भन्ने हामी प्रार्थना गर्दछौँ प्रभु। तपाईँसँग प्रार्थना गर्दछौँ आज यो कोरोना भाइरसको महामारीमा प्रभु आज हाम्रो देशमा विभिन्न खालको अशान्ति, विभिन्न खालका पीडाहरू भइरहेका छन्। कति मानिसहरू आज भोकले मरिरहेका छन्, कति मानिसहरू आज बाहिर निस्किन पाइरहेका छैनन्, आन्दोलनमा उत्रिरहेका छन् प्रभु। तपाईँले यो भाइरसलाई छिटो चाँडोभन्दा चाँडो प्रभु नियन्त्रणमा ल्याउनलाई प्रभु तपाईँले ज्ञान बुद्धि अनि यो जो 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 जति लागिराख्नु भएको छ यसको औषधि उपचार, औषधि बनाउनको लागि प्रभु तपाईँले त्यो डक्टरहरूलाई ज्ञान बुद्धि दिनुहोस्। अनि हामी प्रार्थना गर्दछौँ आज हाम्रो देशमा विभिन्न खालको घटनाहरू घटिरहेको छ, बलात्कारको घटना, चोरी हत्याको घटना प्रभु तपाईँले यो सबै कुराहरूलाई समाधान गर्नुहुन्छ भन्ने हामी विश्वास गर्दछौँ प्रभु। म प्रार्थना गर्दछु यो सबै विषयहरू तपाईँको हातमा राख्दै आशिष चाहन्छु येशू ख्रीष्टको नाममा, आमेन।
आमेन। भाइ एलियालाई धेरै धेरै धन्यवाद। हामी अर्को प्रार्थनाको विषयमा जानेछौँ। प्रार्थना गरौँ। हामी जो जति मलेसियामा काम गर्दै आएका छौँ, हामी प्रत्येकलाई जो जति मलेसियाभरि जति जति नेपाली दाजुभाइ दिदीबहिनीहरू छन् अनि अरू अन्य जातिहरू छ, ती प्रत्येकलाई परमेश्वरले सुरक्षा गर्नुभएको होस्, सुरक्षा दिनुभएको छ, प्रार्थना गरौँ। र जुन कम्पनीमा हामी काम गरिरहेका छौँ, काम गर्ने अवस्थामा, हामी होस्टेल बस्ने अवस्थामा, हामी भित्र बाहिर गर्ने क्रममा परमेश्वर हामीलाई सुरक्षा दिनुभएको होस्। र जति पनि हामी फरेन वर्करहरू छ है, हामी जति पनि कामदारहरू छ, हामी काम गर्न आएको छ, हामी प्रार्थना गरौँ। हामी काम गर्ने अवस्थामा अनि होस्टेल रहने अवस्थामा चाहिँ परमेश्वरले हामीलाई सुरक्षा दिनुभएको होस् यस महामारीबाट। अनि धेरैजना कतिजना अलपत्र परेका छन्, अनि परमेश्वरले चाहिँ यस महामारीबाट हामी काम गर्ने अवस्थामा परमेश्वरले पनि हाम्रो जीवनमा काम गर्नुभएको होस् र हामीलाई सुरक्षा दिनुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। र यो प्रार्थना गर्न भाइ जोएलले गर्नुहुनेछ। हामी मलेसियामा भएका नेपालीहरूको लागि सुरक्षा होस् भनेर प्रार्थना गर्छौँ। भाइको म्युट अन गर्नु त।
हजुर, जय मसीह। सुन्दै हुनुहुन्छ सबैजनाले?
प्रार्थना गर्नु, प्रार्थना गर्नु।
हुन्छ, हामी प्रार्थना गर्नेछौँ। हामी जतिजना नेपालीहरू हामी परदेशमा छौँ अनि हामी परदेशीका सम्पूर्ण नेपालीहरूको लागि प्रार्थना गर्नेछौँ। आउनुहोस्। स्वर्गमा विराजमान हुनुहुने स्वर्गीय परमेश्वर बुवा, पिता, पुत्र, पवित्र आत्मा, येशू राजा, मुक्तिदाता, जीवनदाता, उद्धारकर्ता प्रभु येशू, म तपाईँलाई धन्यवाद दिन्छु। आजको यस सटरडे साँच्चै नै विश्रामको साँझको समय प्रभु तपाईँले जुटाइदिनु भयो। चरणमा आएर हामी प्रार्थना गर्न चाहन्छौँ। हामी परमेश्वर जति विश्वासीहरू विदेशीहरू छ प्रभु, जुन जुन ठाउँमा छ प्रभु, तपाईँ परमेश्वर सुरक्षित राख्नुहोस् प्रभु, तपाईँको पवित्र आत्माले भर्नुहोस् प्रभु, दुष्ट अनि परीक्षाबाट जोगाउनुहोस् पिता। जुन कम्पनीहरूमा कामहरू चलेको छैन कतिजनाको प्रभु, त्यो कम्पनीहरू चल्न सकेको हुन् पिता, म प्रार्थना गर्दछु पिता। र साँच्चै नै जतिजनाले काम गर्दै हुनुहुन्छ उहाँहरूको कामहरूमा बल शक्ति दिनुहोस् पिता, र कम्पनीहरूमा आशिष र सबै कुराहरूमा साँच्चै परमेश्वर तपाईँले सहायता सुरक्षित राख्नुहोस् प्रभु। हामीलाई जुन 90 कोरोना भाइरसबाट हामीलाई परमेश्वर छुटाउनुहोस् प्रभु, र तपाईँ परमेश्वर सुरक्षित राख्नुहोस् प्रभु। कतिजनाले ज्यान गुमाएको छ प्रभु संसारभरि, तपाईँ परमेश्वरको साँच्चै नै पवित्र आत्मा तिनीहरूको परिवारलाई सबै घर परिवार सबैलाई प्रभु तपाईँ परमेश्वरले सहायता गर्नु म यही प्रार्थना गर्न चाहन्छु यस घडी यो समयमा प्रभु। र साँच्चै नै हामी जति नेपालीहरू परमेश्वर मलेसियामा छौँ प्रभु, तपाईँ परमेश्वरलाई प्रत्येकलाई तपाईँ परमेश्वरको पवित्र आत्माले डोर्याउनुहोस् प्रभु, तपाईँको पवित्र आत्माको शक्तिले हामीलाई चलाउनुहोस् पिता, ताकि कुनै दुष्टले काम गर्न नसकेको, कुनै रोग बिरामीले हामीलाई छुन नसकेको तपाईँ नासरत येशूको नाउँमा हामी प्रार्थना गर्दछौँ पिता। हालेलुया, हालेलुया, हालेलुया। येशू तपाईँलाई धन्यवाद, किन तपाईँले भन्नुभएको छ मलाई विश्वास गरेर तिमीहरू प्रभु त तिमीहरू मर्यो भने पनि तिमीहरू जीवित हुनेछौ। तपाईँ परमेश्वरले भन्नुभएको छ, किन तपाईँ परमेश्वर पुनरुत्थान र जीवन हुनुहुन्छ। येशू हामी तपाईँमा विश्वास गर्दछौँ, धन्यवाद दिन्छु परमेश्वर। हामी प्रत्येकलाई जुन जुन होस्टलमा छु प्रभु, त्यो होस्टलहरूमा तपाईँ परमेश्वरको पवित्र आत्माको स्वर्गदूत चाहिँ तपाईँ परमेश्वरले खटाउनुहोस्। हामी प्रत्येकलाई सहायता सुरक्षित राख्नुहोस् पिता। आजको यस रात्रिको समयमा धन्यवाद तपाईँ परमेश्वरलाई सबै कुराको लागि धन्यवाद। छोटो बिन्ती प्रार्थना प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
आमेन। भाइ जोएललाई धन्यवाद। र हामी अर्को प्रार्थनामा जानेछौँ। हामी प्रार्थना गर्छौँ जति पनि हामी ताम्पै नेपाली सङ्गतिका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हाम्रो सबैको आत्मिक वृद्धि होस् भनेर प्रार्थना गर्नेछौँ। र अर्को प्रार्थना छ, हामी रोगी बिरामीहरू जो जति हुनुहुन्छ हामी प्रार्थना गर्नेछौँ रोगी बिरामीहरूको लागि, अनि खाँचोमा परेकोहरूको लागि, अभावमा भएकोहरूको लागि, र हामी जति पनि ताम्पै नेपाली सङ्गतिका दाजुभाइ दिदीबहिनी हाम्रो आत्मिक वृद्धि होस्। र यसरी नै हामी अनलाइन सङ्गतिबाट सबैजना एकजुट भएर सङ्गति गर्न सकौँ भनेर चाहिँ हामी प्रार्थना गर्नेछौँ। अन्तमा दिदी जानुकाले आमेन भन्नुहुनेछ।
सबैलाई जय मसीह। फेरि पनि विषयको लागि प्रार्थना गर्नेछौँ एकजुट भएर। हामी विषयहरू चाहिँ परमेश्वरमा पढ्न चाहँदैन, तपाईँहरू म सँगसँगै सहभागी हुन सक्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। स्वर्गमा विराजमान तपाईँलाई महिमा अनि प्रशंसा होस्। तपाईँ राजा राजा हुनुहुन्छ, प्रभुहरूका प्रभु हुनुहुन्छ। प्रभु, तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै विशेष गरी विषय लिएर आएको छु प्रभु। तपाईँ भन्नुभयो सुन्नुहुने तपाईँ हुनुहुन्छ। म प्रार्थना गर्छु पवित्र परमेश्वर, हाम्रो प्रत्येक विश्वासी तपाईँको चरणमा ल्याउँदछु प्रभु। साँच्चै नै यो दिन प्रभु यस्तो डरलाग्दो समयहरूमा प्रभु हाम्रो मण्डलीलाई तपाईँ शक्तिशाली रूपले चलाउनुहोस् प्रभु। आत्माको तपाईँको आत्माको जागृति दिनुहोस् प्रभु। तपाईँले साँच्चैलाई उठाउँदै हुनुहुँदै थियो प्रभु, 80% मण्डलीहरू मात्र स्वर्ग प्रभु अनि पृथ्वी पढिनेछन् अनि 20% चाहिँ स्वर्ग जानेछन् भन्ने कुराहरू देखाइराख्नु भएको थियो प्रभु। साँच्चै हामीलाई तयारी गर्नुहोस्, हाम्रो मण्डलीलाई तपाईँले साँच्चै नै अचम्म तरिकाको जागृति अनि शक्तिशाली तरिकाले तपाईँले चलाउनुहोस्। एक एक विश्वासीलाई तपाईँको चरणमा समर्पण गर्दछु प्रभु। संसारतिर फर्क छ भने नासरत येशूको नाममा फर्किआएको छ तपाईँमा भनी प्रार्थना गर्दछु। तपाईँ परम मन हृदय फर्काएको छ भने म प्रार्थना गर्दछु यो समयमा तपाईँले अचम्म तरिकाले आफ्नो पवित्र आत्माद्वारा जागृति दिनुहोस् भनिकन बिन्ती प्रार्थना गर्दछु प्रभु। प्रत्येकलाई तपाईँको राज्यको तृष्णा दिनुहोस्। भजन सङ्ग्रह 42:1-2 ले भने झैँ साँच्चै नै जसरी मृगले चाहिँ खोलाको पानीको तृष्णा गर्दछ त्यसरी नै हे परमप्रभु परमेश्वर मेरो प्राणले तपाईँको तृष्णा गर्दछ, म तपाईँलाई गएर कहिले भेटौँ भनेर दाउदले जुन वचनहरू भनेका छन् प्रभु, म प्रार्थना गर्छु त्यो तृष्णा चाहिँ प्रभु त्यस्तै तृष्णा हाम्रो मण्डलीको प्रत्येक विश्वासीलाई तपाईँले दिनुहोस् प्रभु। अनि यो दिनहरूमा चाहिँ तपाईँमा बढ्नलाई तपाईँले प्रत्येकलाई तपाईँले सहायता गर्नुहोस् भनिकन बिन्ती प्रार्थना गर्दछु। म प्रार्थना गर्छु प्रभु, साँच्चै नै कति रोगी बिरामी हुनुहुन्छ होला हाम्रो मण्डली बिचमा प्रभु। एकजना भाइ हुनुहुन्थ्यो प्रभु, म सागर भाइको लागि म प्रार्थना गर्दछु प्रभु, त्यो छोरालाई तपाईँले निको बनाइदिनुहोस् प्रभु। उसको खुट्टाहरूमा प्रभुले शक्तिहरू हालिदिइसक्नु भएको छ। म प्रार्थना गर्दछु उसको शरीरमा तपाईँको स्वर्गीय बलहरू तपाईँले दिइसक्नु भएको छ प्रभु। अहिले नै तपाईँले यसको शक्तिद्वारा यसको रगतद्वारा तपाईँले निको बनाउनु छ, तपाईँमा असम्भव छैन प्रभु। छोरालाई निको बनाउनुहोस् अनि अरू कतिको समस्याहरू कति अप्ठ्यारोमा परेको होला प्रत्येकलाई तपाईँले लिनुहोस् अनि सहायता गर्नुहोस् प्रभु।
Amen. Hallelujah.
सहायता गर्नुहोस् प्रभु। धन्यवाद छ, धन्यवाद। सबै कुरा तपाईँको चरणमा समर्पण गर्दछौँ प्रभु। हाम्रो मण्डली फेरि पनि स्थिति दिनुहोस्, उठाउनुहोस् प्रभु तपाईँले प्रभु। धन्यवाद छ, धन्यवाद। छुटपुटको पनि तपाईँको समर्पण गर्दै प्रार्थनामा येशू प्रभुको नाउँमा, आमेन।
आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। र अब हामी व्यक्तिगत प्रार्थनामा जान्छौँ। तपाईँहरूको व्यक्तिगत प्रार्थना छ भने तपाईँले बाँड्न सक्नुहुन्छ। व्यक्तिगत प्रार्थना एक एक गरी तपाईँले बाँड्नुहोस्। म्युट अन गर्नुहोस् र तपाईँले कि व्यक्तिगत प्रार्थना बाँड्दै जान सक्नुहुन्छ।
हेलो हेलो, जय मसीह सबैलाई।
जय मसीह।
भाइ प्रिन्स पनि
मलाई सुन्दै हुनुहुन्छ?
सुन्दैछु।
हजुर।
प्रार्थनाको विषय राख्नुपर्दा चाहिँ मैले प्रार्थनाको विषय राख्नुपर्दा मैले कस्तो डर लाग्दो दर्शनहरू देख्छु क्या। बिहान हुन आँटेपछि 2-4 दिन भयो एउटै सपना अलिक दोहोऱ्याइ दोहोऱ्याइ देख्छु। कहिलेकाहीँ म माथि गएको देख्छु होइन, माथिबाट हेर्दा चाहिँ मलाई एकदमै त्यहाँ कसरी गएँ मलाई थाहा छैन, तर अब त्यो माथि त्यो ठाउँबाट हेर्दा चाहिँ मलाई तल झर्दाखेरि एकदमै डर लाग्छ। अनि त्यसको लागि प्रार्थना गरिदिनु होला। त माथिबाट हेर्दाखेरि एकदमै मलाई त्यो ठाउँदेखि डर लाग्छ क्या, त्यस्तो ठाउँहरू देखिरहेका हुन्छु। अनि के होला, अनि मैले प्रार्थना नगरेर पो हो कि जस्तो लाग्छ, त्यो मेरो जीवनमा आउने एउटा कुनै समस्या पो हो कि जस्तो लाग्छ। एकदम प्रार्थनामा याद गरिदिनु होला। विगतका दिनहरूमा पनि यस्तै यस्तै सपनाहरू देख्थेँ अनि जुन प्रार्थनाहरूद्वारा हटेको थियो, प्रार्थनामा याद गरिदिनु होला है सबैजना।
हुन्छ, अरू कसैको प्रार्थना?
सुनिराख्नु सबैले?
सुन्दैछ दिदी।
ए, मेरो विषय चाहिँ तपाईहरुले मेरो लागि प्रार्थना गरिदिनु होला। समस्याहरू त सबै आफ्नो ठाउँमा छ, तर विशेष गरी परमेश्वरमा अगाडि बढ्न सकौँ। अनि यो अहिलेको समय हेर्दाखेरि चाहिँ अनि संसारमा कुराहरू हेर्दाखेरि चाहिँ परमेश्वरको दिनहरू चाहिँ नजिक आइरहेको छ, अब उहाँको आगमनको समय चाहिँ नजिक आइरहेको छ भन्ने कुराहरू चाहिँ वचन अनुसार पुष्टि हुँदछ। त्यसैले म चाहिँ एकदमै परमेश्वरमा तयारी हुन सकौँ अनि पश्चातापी हृदय लिएर परमेश्वरमा नजिक हुन सकौँ भनेर तपाईँले प्रार्थना गरिदिनुहोस्। अनि म अनि मेरो परिवार सबैजना चाहिँ जब परमेश्वर आउने समयमा चाहिँ हामी जान योग्यको जीवन जिउन सकौँ भनेर तपाईँले चाहिँ प्रार्थना गरिदिनु है। आत्मिक वृद्धि।
अरू कसैको प्रार्थना विषय छ? प्रार्थना विषय बाँड्न सक्नुहुन्छ। भाइ विनेश, भाइ जोएल, भाइ एलिया।
भाइ म्युट अन गर्नुहोस् त, तपाईँको म्युट छ के? अनि तपाईँको बोलेको केही सुनिएन।
भाइ म्युट अन गर्नु न, अन गर्नु। मैले अफ गरिदिन्छु, तपाईँहरूले म्युट अन गर्नु के?
जोएल दाईको कविता आउँदैछ जस्तो छ हौ, जोएल दाईको कविता सुनौँ न।
छैन।
मेरो सुन्नु भएको छ अहिले?
अर्को हप्ता सुनौँला।
जय मसीह। मेरो प्रार्थनाको विषय, मेरो लागि प्रार्थना गरिदिनु होला। परमेश्वर असल ज्ञान बुद्धि दिनुभएको होस् र कामहरूमा अलिक गाह्रो छ, अनि परमेश्वरले बल शक्ति दिनुभएको होस् कामहरूमा, अनि सबै कुरा सहायता गर्नुभएको होस्। र हाम्रो नेपाल देशमा जुन मेरो घर परिवार छ, परमेश्वरले सहायता सुरक्षित राख्नुभएको होस्। कोरोना कोभिड-19बाट परमेश्वरले सहायता गर्नुभएको होस् हाम्रो परिवारलाई। र म विशेष प्रार्थना गरिदिनु होला, जुन फौजी किराहरू देशहरूमा 42वटा देशहरूमा जिल्लाहरूमा पुगेको छ अरे, हाम्रो बारा जिल्लामा पनि पुगेको छ। अनि बहिनीले भिडियो पठाएको छ, प्रेयरमा सम्झिदिनु भनेर, अनि त्यसको लागि पनि सम्झिदिनु। जो फौजी किराहरूले सबै धानहरू बालीहरू नष्ट गर्दछ, अनि त्यो सम्पूर्ण देशहरूमा अहिले फैलिएको छ। हस् त, जय मसीह फेरि पनि।
भाइ विनेश, भाइ विनेश,
मेरो प्रार्थनाको विषय घर परिवार सबैजनाले प्रभुलाई पाउन सक्नु भएको होस् अनि चर्च जान पनि सक्नु भएको छ। धन्यवाद।
यता भाइ एलिया, छ भने बाँड्न सक्नुहुन्छ। यता हाम्रो अर्को दाजु हुनुहुन्छ भिभो 1901, प्रार्थना विषय, प्रार्थना विषय छ दाजु, प्रार्थना विषय तपाईँको। यता हाम्रो बुद्धिमान दाजुको प्रार्थना बाँड्नुहोस् है, प्रार्थना बाँड्नुहोस्। ओके, प्रार्थना विषय सायद यति नै रहेछ जस्तो छ। सञ्जय भाइको प्रार्थना विषय छ।
आफ्नो नाम चेक गर्नु होला। आफ्नो नाम चेक गर्नुभयो भने बोलाउन चिन्न नि सजिलो, नत्र पास्टरज्यूलाई मोबाइलको नाम भनेर बोलाउनु पर्ने अवस्था।
हुन्छ, अरू कसैको प्रार्थना विषय छ?
नआएर मात्रै।
प्रार्थना विषय छ भने बाँड्न सक्नुहुन्छ। ओके, कसैको विषय छैन। आउनुहोस्, हामी अब अन्तिम प्रार्थनाको व्यक्तिगत प्रार्थना गरेर हामी छुट्नेछौँ र हामी प्रार्थना गरौँ मलेसिया देशको लागि पनि। र सूचना, यो प्रार्थना गर्नुभन्दा अगाडि र हामी अन्तिम प्रार्थना गर्नुभन्दा अगाडि हामी सूचना सुन्छौँ। भोलि फेरि पनि जुन जुम एपबाट हामी अनलाइन सङ्गति गर्छौँ, भोलि सन्डे 11 बजीदेखि हामी 1 घन्टा 1 बजीसम्म 12 बजीसम्म हामी सङ्गति गर्छौँ। त्यसो तपाईँहरू पनि सहभागी हुनुहोस्। तपाईँहरूको भोलि छुट्टी भए अनुसार या तपाईँहरू ड्युटीमा मोबाइल चलाउन पाउँछन् भने तपाईँहरू फेरि पनि भोलि 11 बजेको सङ्गतिमा तपाईँहरू सहभागी हुनुहोस् भनी विनम्रता गर्दछु। हुन्छ, हामी सबैजना मिलेर प्रार्थना गरौँ। नेटै हराएछ हौ। हुन्छ, हामी प्रार्थना गरौँ। अन्तिम प्रार्थना गरेर हामी पछि भेटेर एकअर्कालाई कुराकानी गर्छौँ। आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। स्वर्गमा विराजमान हुने परमेश्वर पिता, हामी तपाईँलाई छौँ। तपाईँ परमप्रभु परमेश्वर, स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। धन्यवाद तपाईँ परमेश्वर पितालाई, विशेष गरिकन प्रभु तपाईँ परमेश्वर पिताले प्रभु हामीलाई प्रभु आजको दिनमा तपाईँले सहायता, सुरक्षा र आशिष दिनु धन्यवाद। हामी दिनभरि प्रभु हामी आफ्नो काममा प्रभु व्यस्त थियौँ, हामी प्रभु कम्पनीमा काम गरिरहेका थियौँ। हामीलाई तपाईँ परमेश्वर पिताले सहायता गर्नुभयो। हामीलाई प्रभु यस काम गर्नमा तपाईँले मद्दत गर्नुभयो, धन्यवाद छ तपाईँलाई, धन्यवाद। फेरि पनि तपाईँ परमेश्वर पिताले हामीलाई यसरी अनलाइनबाट प्रभु सङ्गति गर्नमा तपाईँ परमेश्वरले मद्दत गर्नुभयो, सहायता गर्दै हुनुहुन्छ, तपाईँलाई धन्यवाद छ। धन्यवाद तपाईँ परमेश्वर पितालाई यो प्रभु अनि यो महामारीमा प्रभु अहिले प्रभु महामारीको कारणले गर्दाखेरि प्रभु अनि मण्डलीहरू प्रभु बन्द भएको छ, स्थगित भएको छ, किनभने हामी धेरै भेला हुनु नपाउने जुन सरकारले घोषणा गरिएको हुनाले प्रभु हामी एकै ठाउँमा आएर भेला हुन नपाएको हुनाले प्रभु यसरी प्रभु हामी यस सञ्चार माध्यमबाट यस जुम एपबाट हामीले यसो सङ्गति गर्न पाएका छौँ।
नजिकको मानिस कोही छैन।
तपाईँलाई धन्यवाद छ। धन्यवाद तपाईँ परमेश्वर पितालाई। तपाईँ परमेश्वर पिताले प्रभु हामीलाई सुरुदेखि अन्त्यसम्म सहायता गर्नु तपाईँलाई धन्यवाद छ। विशेष गरिकन म प्रार्थना गर्दछु विशेष गरी
Hallelujah.
भाइ विनेशको परिवारका लागि। उहाँ भाइ विनेशको परिवार कतिजना प्रभुमा हुनुहुन्न, म प्रार्थना गर्दछु जो जति तपाईँ प्रभुमा हुनुहुन्न, म प्रार्थना गर्दछु परिवारलाई तपाईँ परमेश्वरको राज्यमा ल्याउनुहोस्।
लाई
ती परिवारलाई तपाईँ परमेश्वरको राज्यमा ल्याइकन तपाईँ उनीहरू परिवार बाँकी परिवारले तपाईँ परमेश्वरमा अनन्त जीवन पाएको हुन् भन्ने म प्रार्थना गर्दछु। र भाइ विनेशको परिवारमा पनि तपाईँ परमेश्वरले अनुग्रह आशिष दिन प्रार्थना गर्दछु। त्यसै गरी म प्रार्थना गर्दछु भाइ जोएलको लागि, भाइ जोएलको भाइको जिल्ला आशिष दिनुहोस्।
तपाईँको राज्य
र अहिले भाइको जिल्लामा प्रभु अहिले त्यो फौजी किराले एकदमै हाम्रो देशमा आइरहेको छ। म प्रार्थना गर्दछु ती फौजी किराले प्रभु धेरै बाली नानी नष्ट पारिएको छ।
शुक्रन।
म प्रार्थना गर्दछु तपाईँ परमेश्वरले ती फौजी किरालाई नष्ट गर्न प्रार्थना गर्दछु। यसै गरी म प्रार्थना गर्दछु विशेष गरिकन दिदी सानुकाका लागि उहाँको जीवन तपाईँले काम गर्नुहोस् र उहाँको परिवारमा तपाईँ परमेश्वरको काम भएको प्रार्थना गर्छु। उहाँ अझै उहाँहरू प्रभु आत्मिक वृद्धि हुन सकेको होस् र पश्चातापी हृदय लिएर तपाईँको अगाडि तपाईँको परमेश्वर उपस्थितिमा अगाडि बढ्न सकेको होस्। म प्रार्थना गर्दछु।
Oh, Prabhu, thank you, Jesus.
म प्रार्थना गर्दछु उहाँहरू प्रभु आफ्नो देश नेपाल फर्कनु पर्ने हो, तर प्रभु
Hallelujah.
Yes, Lord Jesus, thank you.
यो लकडाउनले गर्दा यो महामारीले उहाँहरू आफ्नो देश फर्कन सक्नु भएको छैन र अहिले उहाँहरू मिसनमा बसिरहनु भएको छ।
Yes,
प्रभु अस्थायी रूपमा म प्रार्थना गर्दछु आफ्नो देश नेपाल फर्कनमा तपाईँले त्यो
धन्यवाद।
Yes,
बाटोहरू खोलिदिनुहोस् भएको छ, म प्रार्थना गर्दछु।
Thank you.
यसै गरी म प्रार्थना गर्दछु विशेष गरी हामी जो जति अहिले यहाँ सहभागी भएका छौँ, अनि यसै गरी हामी प्रत्येकको परिवारमा तपाईँले आशिष दिनुहोस् भनेर प्रार्थना गर्छु।
yes,
हामीले आफ्नो घर परिवार छोडिआएका छौँ प्रभु, हाम्रो परिवारमा तपाईँले आशिष अनुग्रह दिन प्रार्थना।
yes,
अहिले यो महामारीमा कतिजना हाम्रो परिवार दुःख कष्ट अशान्तिमा हुनुहुन्छ भने तपाईँ परमेश्वर पिताले ती सबै समस्याहरूबाट छुटकारा गर्न प्रार्थना गर्छौँ।
yes,
हाम्रो परिवार कतिजना प्रभु रोगी बिरामी अवस्थामा हुनुहुन्छ भने तपाईँ येशूको नाउँमा तपाईँलाई चङ्गाइ गर्न प्रार्थना गर्दछु।
Hallelujah.
यसै गरी हामी प्रार्थना गर्छौँ हाम्रो सम्पूर्ण परिवारलाई प्रभु यस महामारीबाट सङ्क्रमित हुनुबाट बचाउनुहोस्, म प्रार्थना गर्दछु।
Oh, प्रभु धन्यवाद।
यसै गरी म प्रार्थना गर्दछु परमेश्वर पिता, विशेष गरिकन प्रभु हामी मलेसियामा रहेका छौँ, हामी मलेसियामा काम गरिरहेका छौँ।
Thank you, Hallelujah.
यो मलेसिया देशको लागि प्रार्थना गर्छौँ परमेश्वर पिता। यो देशले हामीलाई काम गर्नलाई रोजगारी दिएको छ परमेश्वर पिता, रोजगार दिए पनि तर यो देशमा प्रभु हामी कति कति हामीलाई प्रभु शोषण गरेको छ, हाम्रो श्रमलाई शोषण गरिएको छ।
येशूको
म प्रार्थना गर्छु कति कम्पनीले प्रभु काम दिएको छैन अनि प्रभु हामी यो देशमा प्रभु हामी छ, हामी आनन्द तरिकाले र ढुक्कसँगले यो देशमा हामी हिँड्न हिँडुल गर्न पाउँदैनौँ, किनभने यो देशमा चोरी डकैती हुने गर्दछ। म प्रार्थना गर्दछु परमेश्वर पिता, हामी त्यस्ता घटनाहरू हुनबाट र चोरी डकैती हुन तर बचाउन प्रार्थना गर्दछौँ परमेश्वर पिता। हामीलाई यस देशमा जति वर्ष हामी रहन्छ त्यति दिनसम्म हामीलाई सुरक्षित साथ राख्नुहुन्छ म प्रार्थना गर्दछु परमेश्वर पिता।
Hallelujah. Oh,
तपाईँलाई धन्यवाद छ।
धन्यवाद।
हामी जो जति आजको यो अनलाइन सङ्गतिमा सहभागी भएका छौँ, त्यसरी नै आज हामी सहभागी भयो, त्यसरी नै भोलि पनि हामी भोलिको सन्डेको दिन प्रभु विश्राम दिनमा प्रभु हामी सहभागी हुन सकेका हौँ।
Hallelujah. Oh, sure. धन्यवाद।
भोलि 11 बजे फेरि पनि हामी सङ्गतिमा सहभागी हुनेछौँ र प्रत्येकलाई यसरी नै सहभागी भएर तपाईँ परमेश्वरको आराधना र प्रशंसा र महिमा गर्न सकेका हौँ।
Amen.
धन्यवाद तपाईँ परमेश्वर पितालाई।
Hallelujah.
विशेष गरी कतिजना आज अहिले नाइट ड्युटीमा हुनुहुन्छ, कतिजनाको प्रभु ड्युटी छ र प्रभु हामी जतिजना हामी अहिले होस्टेलमा बसिरहेका छौँ, कतिजनाको खानपिन गर्न बाँकी छ, कतिजना हामीले खानपिन गरिसकेका छौँ। प्रार्थना परमेश्वर यो दिनुभएको छ।
Hallelujah.
यो रातको समय हामी प्रभु कतिजना ड्युटी गर्नुहुन्छ, ड्युटी गर्नेलाई तपाईँले सुरक्षा दिनुहोस् र हामी ड्युटी नहुने प्रभु हामी रातको शरीरमा हामी विश्राम गर्छौँ परमेश्वर पिता, र हामीलाई मिठो निन्द्रा मिठो दर्शन प्रार्थना गर्दछौँ परमेश्वर पिता। विशेष गरिकन हामीलाई तपाईँको दर्शनले प्रभु हामीलाई दिनुहोस् भनेर प्रार्थना गर्दछु र हामीलाई प्रभु होस्टेलमा प्रत्येक होस्टेलहरूमा तपाईँ येशूको रगतको तपाईँ येशूको रगतलाई बाँध्नुहोस् प्रार्थना गर्दछु। र तपाईँ प्रत्येक होस्टेलमा तपाईँ स्वर्गदूतको पाले पर भएको छ प्रार्थना गर्दछु। र हामी प्रभु सुन्दैछौँ, हामी मिठो निन्द्रा दिनुहोस् प्रार्थना गर्दछु। र म प्रार्थना प्रभु तपाईँ प्रभु येशूको आज दोस्रो आगमन भयो भने प्रभु हामीलाई सम्झनुहोस् र उठाइ लानुहोस्। यदि तपाईँ प्रभु दोस्रो आगमन हुँदैन भने प्रभु भोलि बिहान उठेर हामी तपाईँलाई महिमा र प्रशंसा दिन सकेका हौँ। धन्यवाद तपाईँ येशू ख्रीष्टको नाउँमा, आमेन।
And praise the Lord.
Okay, परमेश्वरलाई धन्यवाद भएको होस्। हामी यसरी सङ्गति गर्न पाएका छौँ। अनि कतिजना ड्युटीमा हुनुहुन्छ, कतिजना होस्टेलमा हुनुहुन्छ, कतिजनाले खानपिन गर्नुभएको छैन होला, कतिजनालाई भोक लागिसक्यो होला, कतिजना निन्द्रा लागिसक्यो जस्तो छ।
म त भात खान गएको क्या अघि नै, कुकरको बटनै अन गर्न भुलेछु, लास्टमा त भातै पो पाकेन रहेछ।
ए होइ, यस्तो पनि
मजाले पाक्ने भयो अब।
आज तपाईँले यस्तो गर्नु होइन,